हेर्नुहोस्, बर्दियामा बाहुनकी छोरीले सुनारको छोरासँग गरिन् बिहे। जातीय विभेदको जरा नै हल्लाइदिए यो जोडीले। माइतीले यस्तोसम्म गरेपछि थामिएन आँसु।
बाबुआमा सबै सबै याद आउँछ। मेरो पनि भइसकेको क्रिया भइसक्यो। जिउँदैमा क्रिया हुनु धेरै गाह्रो हुँदो रहेछ कि।
21औं शताब्दीमा आइपुग्दा पनि समाजमा गहिरो रूपमा जरा गाडेर बसेको जातीय भेदभाव फेरि एकपटक नाङ्गो रूपमा देखिएको छ। पढे लेखेका शिक्षित भनिने मानिसहरूकै बीच यस्तो अमानवीय व्यवहार हुनु आफैमा दुःखद यथार्थ हो। प्रेमको कुनै जात हुँदैन भन्ने विश्वासका साथ अन्तर्जातीय विवाह गरेकी एक ब्राह्मण समुदायकी युवतीलाई उनका आफ्नै अभिभावक तथा माइती पक्षले मृत घोषणा गरिदिएका छन्।
उहाँले जति नै माया गरे पनि अब बाबुआमाको माया त कसैले दिन सक्दैन नि त। अब बाबुआमा भनेको बाबुआमाको माया नै अलग्गै हुन्छ क्या दाइ। अनि लाग्छ, धेरै माया लाग्छ हजुर।
बाबाको याद आउँछ, रुनु पनि हुन्छ होला याद।
याद आयो भने रुन्छु।
के कुरा अलिक बढी याद आउँदो रहेछ अहिले?
अब कस्तो लाग्छ भन्दाखेरि अब माया गर्ने मान्छे पाएँ, अब बुवा मम्मी पनि बोलिदिएको भए धेरै अझै खुसी हुन्थ्यो नि त। अब सबै पाएर पनि नपाए जस्तै हुन्छ। फोनमा चाहिँ बोल्दै हुन्थ्यो, एकल सम्झे हुन्थ्यो जस्तो लाग्छ।
वर्षा र सुशीलको इन्टरभ्यू हेर्नुभयो? ओ my God, म त यस्तो धेरै रुको क्या, यस्तो धेरै रुको फर्स्ट टाइम क्या होइन। मायाको लागि यतिसम्म पनि त्याग गर्न सक्दो रहेछ क्या एउटा छोरी मान्छेले। र केटा मान्छे पनि सही छ भने चाहिँ माया गर्ने मान्छे जस्तो सुकै परिस्थितिमा पनि छुट्न सक्दैन क्या। किनभने जतिले लागिपछि परेर हुन्छ नि छुटाउन खोजे पनि छुट्न सक्दैन क्या। त्यसलाई भनिन्छ क्या साँचो प्रेम। मैले पनि यो कुराहरू चाहिँ फिल गरिरहेको छु, भोगिरहेको छु, अझै कति भोग्नुपर्ने छ अझै भोग्दैछु। तर मैले यो हेरेँ, यो त इन्टरकास्ट हो नि त, अनि ल त्यो त ठिकै छ, अब परिवार हो होइन, आफ्नो छोराछोरी चाहिँ अलिक बेटर मान्छेसँगै बिहे गरोस् भन्ने जुनै पनि बाबुआमाले चाहन्छ। तर साँचो प्रेमको अगाडि केही पनि होइन रहेछ क्या। म त यस्तो रुको, म त होइन टाइम पासको लागि हेरिरहेको थिएँ, अनि के हेरौँ के हेरौँ भएर चाहिँ म हेरिरहेको थिएँ। बाहिर पानी पनि ठुलो परिरहेको थियो। म यस्तो धेरै रुको हो इन्टरभ्यू हेरेर। हुन त यो इन्टरभ्यू 2-3 दिन अगाडि नै आएको होला मेरो पोडकास्ट टिभीमा होइन। म त अहिले खोलेर हेरेको यस्तो क्या उहाँहरूको त्यो लभ स्टोरी क्या, समथिङ समथिङ त्यो केटाकेटीलाई चौकी लग्यो, चौकी लगेपछि अबदेखि नभेट्ने नबोल्ने भनेर एउटा कागज सागज पनि गर्यो। अलिक 6-7 महिना टाढा पनि भयो नबोली। अनि समथिङ अब जस्तै केटीको अर्को पनि बिहे गरिदिनु खोज्यो। अन्तिममा चाहिँ अब उसलाई चाहिँ साँचो प्रेम छ नि त, जब कि मलाई कसैले कुरेर बसेको छ, मलाई कसैले पर्खेर बसेको छ भन्ने त्यो सोच आयो होला क्या त्यो सिस्टरको। ओ my God है, मलाई एकदम बेस्ट लागेको कपल्स क्या। अहिले आएर चाहिँ मलाई यति बेस्ट लागेको क्या। साँचो प्रेमको अगाडि के नै रहेछ र है। माया गर्ने मान्छेले ज्यान पनि लिन्छ ज्यान पनि दिन्छ भन्छ नि। तर त्यो भाइलाई म यति रिक्वेस्ट गर्न चाहन्छु, तिम्रो लागि होइन यति धेरै, तिम्रो लागि यति धेरै माया गरेर आफ्नो परिवार, आफ्नो आफन्त, आफ्नो मान्छे, दाजु सब त्यागेर आएको छ नि, उसको आँखामा आँसु कहिले पनि नबनाइदेऊ है। सधैँ माया गर, सँगै विदेश पनि जाँदै रहेछ, सधैँ खुसी हुनु। मलाई यस्तो भेट्न पो मन लाग्यो, यस्तो धेरै एक्साइटेड भएको क्या म।
जब त्यो लभ लेटर पाउनुहुन्थ्यो तपाईँ खुसी हुनुहुन्थ्यो कि दुखी हुनुहुन्थ्यो कि रिसाउनुहुन्थ्यो कि आहा भन्नुहुन्थ्यो?
हजुर, रिसाउँथेँ म त, किन पठाउनुहुन्छ यस्तो, अनि
है, पठाउनुहुन्छ पनि भन्नुहुन्थेन, किन पठाउँछ यसले, होइन, किन मलाई दुःख दिइरहेछ, होइन?
यस्तै हुन्थ्यो मलाई। किन
तपाईँलाई त मन पर्दैन नि ऊ।
सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि मैले आफूलाई माया गर्ने मान्छेलाई मैले चाहिँ पाएको हो। सो सबैजनाले चाहिँ हामीलाई एकदमै धेरै माया गरिदिनु होला, नराम्रो दृष्टिकोणले चाहिँ नहेरिदिनु होला होइन। भोलिको दिनमा आउने दिनहरूमा पनि तपाईँहरूले यस्तै गरेर साथ सपोर्ट दिनु होला, म यही भन्न चाहन्छु तपाईँहरूलाई।
जति पनि जनाले हामीलाई हेरिराख्नु भएको छ, हामीलाई सपोर्ट गरिदिनु होला, हामीलाई माया गरिदिनु होला। मैले कुनै गल्ती गरेको होइन, मैले माया गरेको हो, अनि हामीलाई एकदमै धेरै सपोर्ट दिनु होला।
सुनारको छोराले लग्यो भनेर जुन बाउआमाले छोरी मरी भनेर काजक्रिया गरेका छन् जिउँदैमा, म त्यो भाइलाई के भन्न चाहन्छु भनेपछि भाइ उसको माइतीले छोरी मारिसके, अब उसको माइत उसको आफन्तीहरू कोही पनि छैन, सब एभ्रिथिङ तिमी नै हो। अब उसलाई धेरै माया गर्नु, रिस्पेक्ट गर्नु, उसको आँखामा कहिले आँसु नझारिदिनु भाइ, मेरो बिन्ती छ। किनकि तिमी बाहेक अरू कोही हुनेवाला छैन उसको। तिमीले नै रुवायो भने जिउँदै नर्क देख्ने छिन्। सो धेरै माया गर ल।
बर्दियामा चाहिँ यस्तो खालको घटना घट्यो कि सुन्दा पनि हैन यो मन नै छिया छिया हुने क्या, पत्याउनै नसकिने खालको घटना घटेको छ। भर्खरै घटेको घटना हो। एउटा सुनार दलितको छोराले एउटा बाहुनको छोरी बिहे गरेर लाँदाखेरि ती छोरीको हैन पुरै परिवारले चाहिँ जिउँदै काजक्रिया गरिदियो भनेर सामाजिक सञ्जालभरि भिडियोहरू समाचारहरू एकदमै भाइरल भएको छ। यदि यो दलित सुनारको छोराको ठाउँमा चाहिँ एउटा विदेशी केटा हैन, टन्नै पढे लेखेको हैन, अरबौं खरबौंको मालिक भएको भएदेखि अनि त्यो केटासँग, त्यो विदेशी केटासँग चाहिँ हैन यो बाहुनको छोरी भागेर पहिल्यै गइदिएको भएदेखि सायद यो छोरीको परिवारले चाहिँ ज्याइँ चाहिँ बाजा गाजा बजाएर धुमधामसित विवाह गरिदिने थियो होला। किनभने यस्तो खालको भिडियोहरू त हामीले हेर्दै आइरहेको छौँ नि त। एउटा विदेशी केटासँग हैन जाँदाखेरि चाहिँ ती परिवारले स्वीकार्ने, झ्याइँ झ्याइँ बाजा गाजाको साथ विवाह गरिदिने, तर एउटा नेपालकै नेपालीकै छोरासँग बिहे गरेर जाँदाखेरि चाहिँ त्यो जात नै विष बनिदिने। अचम्म छ क्या हाम्रो देशको यो जातीय प्रथा हैन, जात नै विष बनिदिने। त्यही जातले गर्दा आज जिउँदै छोरीको काजक्रिया गरिदियो। अब यो घटनाले के सन्देश जान्छ त? जातीय विभेदको सन्देश जान्छ। आखिर काटे रगत रातै आउने हो, एउटा जनावर होइन मान्छे नै हो हैन, त्यही पनि खोइ त बुझेको। बाउ आमाको इच्छा चाहनाहरू कतिपय छोराछोरीले पुरा गरिदिन्छन् भने आफूले जन्माएको रगत हो, आफ्नो रगत हो हैन, उसको खुसी पनि त स्वीकार्न सक्नुपर्छ नि बाउ आमाले जस्तो लाग्छ मलाई है। किन स्वीकार्न सकेन आज यो छोरीको खुसी त्यो बाउ आमाले के? कठैबरा छोरी मान्छेको जिन्दगी।
बिजिरहेको छ मनमा धेरै। बाबाले अब मलाई यस्तो सरकारी जागिर खुवाउने भनेर भन्नुहुन्थ्यो, राम्रोसँग पढ, तिमीलाई अब सरकारी जागिर गर, तिमी मेरो छोरी होइन मेरो छोरो हो भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ एकदमै बिजिरहेको छ मनमा। मेरो पनि भइसकेको क्रिया भइसक्यो। जिउँदैमा क्रिया भन्नु धेरै गाह्रो हुँदो रहेछ कि, मरेको बरु त्यति साह्रो हुँदैन, जिउँदैमा बाबुआमाले क्रिया गरिदिएपछि मुटु नै फुटेर आउला जस्तै हुन्छ बाहिर।
दलितसँग विवाह गरेकै कारण एकजना चेलीका आमा बुवाले चाहिँ उनको जिउँदै काजक्रिया नै गरिदिनु भएको रहेछ। कसरी बिर्सिन सक्छ क्या मान्छे यो जात भन्ने कुरा चाहिँ मान्छेले एउटा बनाएको वर्ग मात्रै हो भन्ने कुरा हो। तपाईँले हुर्काएको, तपाईँले जन्माएको सन्तानले तपाईँले भने बमोजिम काम नगरिदिँदा चित्त अवश्य दुख्छ, तर दलितसँग विवाह गरेकै कारण तपाईँले धेरै चित्त दुखाउनु पर्ने कुरा चाहिँ म केही पनि देख्दिनँ क्या। अझै पनि कति न्यारो कन्सेप्टेड माइन्डमा चलिरहेको छ हाम्रो समाज। दलितसँग विवाह गर्दा छोरीलाई मरेतुल्य बनाउँछ। यदि तपाईँले विवाह गरिदिएको मान्छेसँग भोलि तपाईँको छोरी खुसी हुन सकिन र त्यही मान्छेले तपाईँको छोरीलाई दुःख दियो भने त्यो बेला के तपाईँले जिम्मा दिन सक्नुहुन्छ? तपाईँले त्यो छोरीलाई खुसी बनाएर राख्न सक्नुहुन्छ? जिन्दगी यति छोटो छ, यति सर्ट लाइफ पिरियडभित्र खुसी भएर बाँच्न सक्नु नै जिन्दगीलाई सार्थक बनाउनु हो क्या। तपाईँको त्यो दलित ज्वाइँले नै तपाईँको छोरीलाई खुसी बनाएर राख्न सक्छ भने नि त्यो दलित पनि मान्छे नै हो। त्यो दलित कुनै उपग्रह, कुनै एलियन होइन, मान्छेले बनाएको एउटा वर्ग हो। किन बुझ्न सक्दैन अझ पनि हाम्रो यो समाजले? किन यसरी दलितसँग विवाह गरेकै कारण यसरी छोरीलाई चाहिँ मरेतुल्य ठान्छ हाम्रो समाज? कहिले विकास हुने क्या हाम्रो समाज, कहिले उठ्ने? मलाई त अचम्म लागेर आउँछ क्या। विवाह एक न एक दिन गर्नै पर्छ, उनले पनि गरिन्, त्यसमा चित्त दुखाउनु पर्ने केही पनि कुरा थिएन। हो, भागेर जाँदा चित्त पक्कै दुख्यो होला, तर मरेतुल्य भनेर क्रिया नै गर्नुपर्ने चाहिँ मैले केही पनि देखेको थिएन क्या। कहिले सुध्रिन्छ हाम्रो समाज, कहिले बुझ्छ यो कुरा हाम्रो समाजले? अचम्म लागेर आउँछ। दलित पनि मान्छे नै हुन् है त।
आमा, आमा, मैले यदि उसँग प्रेम गरेर पाप गरेको हो भने मैले पाप गरे स्वीकार गर्छु, तर आज मैले उसँगको प्रेम सफल बनाएको छु। बिन्ती आमा, बरु आफ्नै जातको केटासँग बिहे गरेको आशीर्वादको आधा दिनु, तर उसँग बिहे गरी चाहिँ मेरो लागि छोरी मरी भनेर छोरीको श्राद्ध नगरिदिनु। बिन्ती आमा, छोरीले जात नमिल्नेसँग प्रेम गरी चाहिँ छोरी मरी भनी हल्ला नचलाउनु।
बाहुनकी छोरीले कामीसँग विवाह गर्दा माइतीले जीवित छोरीको क्रिया गरिदिए।
किन हाम्रो नेपालमा कोही ठुलो जातको केटी सानो जातको केटासँग विवाह गर्दाखेरि बुवा आमाले छोरीलाई फकाएर ब्ल्याकमेल गरेर केटालाई जेलमा हालिदिने, छोरीले मानेन भनेपछि छोरीसँग सम्बन्ध खतम गरिदिने अथवा छोरीको काजक्रिया समेत गरिदिने गर्छन्। हाम्रो नेपाली समाजमा छोराछोरीको खुसी भन्दा पनि अरूले के सोच्लान् भन्ने कुरा ठुलो हुन्छ। परिणाम अरूले कुरा काट्लान् भन्ने डर, अरूले हामीलाई सम्मान गर्दैनन् भन्ने प्रेसर। त्यसैले यस्तो एक्सट्रिम कदम चाल्ने गर्छन्, छोरीसँग सम्बन्ध खतम गरिदिने, छोरीको काजक्रिया गरिदिने। अझै पनि हाम्रो समाजमा पुरुष प्रधान सोच खतम भएको छैन। छोरीलाई फ्यामिली अनर भनेर सिम्बोल गरिन्छ। छोराले कोही तल्लो जातसँग विवाह गर्दाखेरि केही हदसम्म टोलरेट गरिन्छ, तर छोरीले कोही तल्लो जातसँग विवाह गर्दाखेरि परिवारको इज्जत नै गयो भन्ने ठानिन्छ। धेरै मान्छेले चाहिँ सानो जातकोसँग विवाह गर्दाखेरि खुन वंश नाश हुन्छ भन्ने सोच मेन्टालिटी छ। तर तपाईँले साइन्स पढ्नु भएको छ भनेपछि ह्युमन डिएनए 99.9% सिमिलर छ सबैको। छोरीको बडी अनि चोइस फ्यामिली प्रोपर्टी जस्तो ट्रिट गरिन्छ। त्यसैले जब उनले आफै केही कुरा चुज गर्छिन् त्यो विद्रोह गरेको जस्तो ठान्छन् अनि छोरीलाई गलत देखाएर छोरीको काजक्रिया गरेर आफूलाई चाहिँ इज्जतदार अनि सही बनाउँछन्। सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भनेपछि सबैले जातलाई इग्नोर गरे र आफूले चाहेको माया गरेको मान्छेसँग विवाह गरे भनेपछि उच्च जात तल्लो जात भन्ने कन्सेप्ट नै हराउँछ। त्यसैले धेरै जस्तो उच्च जातका मान्छेहरू चाहिँ यसमा विरोध गर्छन्, आफूलाई चाहिँ उच्चै राख्नको लागि। छोरीको हत्या, कुटपिट अनि क्रिया गरिदिने यो नैतिक रूपमा गलत काम होइन, तर पनि हाम्रो समाजमा हामीले आफ्नो फ्यामिलीको इज्जत बचायौँ भनेर प्रशंसाका साथ नैतिक काममा लगाइदिन्छन्। नैतिकताले दिन्छ यो। तपाईँलाई के लाग्छ? तपाईँले के राम्रो गर्नुभएको? धेरै मान्छेले चाहिँ सपोर्ट गरेको पनि देखिन्छ। के यो साँच्चै सही हो त?
देश